नेकपा एमालेका उपाध्यक्ष एवं 5 पटकका पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल पक्राउ परेपछि नेकपा एमालेमा मात्र होइन, नेपाली राजनीतिमै ठूलो हलचल पैदा भएको छ। पार्टीको सांगठनिक सुदृढीकरण र चुनावी समीक्षाका लागि सुर्खेत पुगेका पौडेललाई सोमबार साँझ वीरेन्द्रनगरको शुभ होटलबाट प्रहरीले नियन्त्रणमा लिएको। उनको यो पक्राउले देशको शक्ति संरचना र आगामी राजनीतिक दिशामा ठूलो उथलपुथल ल्याउने सङ्केत गरेको छ। आउनुहोस्, यो अप्रत्याशित पक्राउ कसरी र किन भयो अनि यसले अबका दिनमा कस्तो मोड लिनेछ भन्ने बारे कुरा गरौँ। सुर्खेतको वीरेन्द्रनगर स्थित शुभ होटलमा नेकपा एमालेको आन्तरिक चुनावी समीक्षा एवं सङ्गठन पुनर्गठन सम्बन्धी कार्यक्रम चलिरहेको थियो। हलभित्र पार्टी महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लगायतका शीर्ष नेताहरू सुझाव सङ्कलनको प्रतिवेदन सुनिरहेका थिए। सोही समयमा जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक ठाकुर प्रसाद पोखरेल नेतृत्वको टोली होटल परिसरमा प्रवेश गर्छ र पूर्व अर्थमन्त्री पौडेललाई नियन्त्रणमा लिन्छ। एक प्रहरी अधिकृतका अनुसार पक्राउ अगावै पौडेललाई अनुसन्धानको विषयबारे जानकारी भइसकेको थियो। उनले तत्कालै महासचिव पोखरेललाई बोलाएर आफू काठमाडौँ जानुपर्ने भयो भन्दै बिदामा आएका थिए। सुर्खेत प्रहरीले आवश्यक कानुनी प्रक्रियाका लागि सकल कागजातसहित पौडेललाई प्रहरी नायब निरीक्षक श्यामप्रसाद यादवको जिम्मा लगाई नेपालगञ्ज हुँदै काठमाडौँ पठाउने तयारी गरेको छ। सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग पुलचोकको पत्राचार र इमेलका आधारमा प्रहरीले यो कदम चालेको। विभागले पौडेलमाथि सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064को दफा 21 बमोजिमको कसुरमा अनुसन्धान गरिरहेको छ। विशेषतः शंकास्पद सेयर कारोबार र सम्पत्तिको अज्ञात स्रोतका विषयमा विभागले उनीमाथि निगरानी बढाएको थियो। हालै विवादित व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 39 जनामाथि दायर भएको वित्तीय ठगीको मुद्दाको अनुसन्धानका क्रममा पूर्व अर्थमन्त्री पौडेलको समेत संलग्नता देखिएपछि उनलाई नियन्त्रणमा लिइएको बताइएको छ। पौडेल पक्राउ परे लगत्तै एमालेभित्र तीव्र राजनीतिक कम्पन उत्पन्न भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोमबार राति नै एक विशेष प्रेस वक्तव्य जारी गर्दै यसलाई सरकारको अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठा भनेका छन्। उनले सरकारको यस कदमलाई अनावश्यक र सस्तो स्टन्टको संज्ञा दिएका छन्। उनले सरकारले राजनीतिक खपतका लागि अपहरणको शैलीमा पौडेललाई गिरफ्तार गरेको आरोप समेत लगाएका छन्। यसैगरी पार्टी महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप ज्ञवालीले राज्यका अनुसन्धान गर्ने निकायहरू अदृश्य शक्ति केन्द्रबाट सञ्चालित भएको दावी गर्दै अनुसन्धानको स्थापित विधि र कानुनी राज्यको उपहास गरिएको टिप्पणी गरेका छन्। यस घटनाको प्रत्यक्ष असर देशको राजनीति र संसदमा देखिने निश्चित भएको छ। नेकपा एमाले मंगलबार दिउँसो नै 2 बजेका लागि च्यासल स्थित केन्द्रीय कार्यालयमा संसदीय दलको आकस्मिक बैठक र साँझ 6 बजे अध्यक्ष ओलीको निवास गुन्डुमा सचिवालय बैठक आह्वान गरेको छ। यी बैठकहरूले सरकारको यस कदम विरुद्ध कानुनी र राजनीतिक रूपमा कस्तो रणनीति अख्तियार गर्ने भन्ने ठोस निर्णय लिने अनुमान गरिएको छ। पछिल्ला केही दिनहरूमा सरकार भ्रष्टाचार र सम्पत्ति शुद्धीकरण जस्ता वित्तीय अपराधमा निकै आक्रामक देखिएको छ। व्यापारी दीपक भट्ट र सुलभ अग्रवालबाट सुरु भएको यो सिलसिला निकै लामो समयसम्म चल्ने निश्चित देखिन्छ। यस प्रकरणको लहरो निकै ठूला ठूला पहरासँग जोडिएको भान भएको छ र ती लहरा तान्दा पहरा पक्कै हल्लिनेछन्। तर त्यसको पराकम्पनले कसको भ्रष्टाचार र अनियमितताको साम्राज्य भत्किने हो त्यो भने हेर्न बाँकी नै छ। तर फेरि यसको अर्को पाटो समेत छ। एकातिर अपराधप्रति आक्रामक देखिएको सरकारको प्रशंसा भइरहँदा कतै सरकारले लोकतन्त्रको मूल्य र विधि नै त मिचिरहेको त छैन भन्ने विरोधाभास समेत राजनीतिक वृत्तमा आभास भएको देख्न सकिन्छ। प्रधानमन्त्री निवासमा अख्तियारका आयुक्तहरूलाई घन्टौंसम्म केरकार गरिनुदेखि पछिल्ला समयमा देखिएका अन्य केही घटनाले सरकारले कतै स्थापित कानुनी विधि र मान्यताको उपहास त गरिरहेको छैन भन्ने प्रश्न समेत उठेको छ। हो, भ्रष्टाचार र अपराधप्रति सरकार आक्रामक हुनैपर्छ। त्यसका लागि स्थापित विधिभन्दा केही फरक गरिनु आवश्यक पनि होला। तर आज केही सही नियतले कानुनको उपहास गर्दा भोलि गलत नियतले त्यसो नगरिएला भन्न सकिन्न। सरकारले गर्ने हरेक काम संयमित र कानुनसम्मत ढङ्गले गरिनु आवश्यक छ, किनभने आज गरिएका हरेक कार्यले भोलिका लागि एउटा नजिर स्थापित गर्नेछ। त्यसैले यो सरकारले पनि आफ्ना हरेक कदमहरू संयमित र कानुनसम्मत नै चाल्नु आवश्यक छ। बाँकी तपाईँलाई के लाग्छ, विष्णु पौडेलको गिरफ्तारीले नेपाली राजनीतिमा कस्तो कम्पन पैदा गर्ला र यसको पराकम्पनमा अरू को को समेटिएलान् त? आफ्नो विचार कमेन्ट गर्नुहोला।